कहिले समतल सागर भई रहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार। कार्यक्रम बहकिने मनको पर्खाइमा बस्नुभएका तपाईँ सबैप्रति आज पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत। कार्यक्रममा वहकिने मन थाहा संचार रेडियो नेटवर्कबाट देशभरिका 110 भन्दा बढी रेडियोहरूबाट एकैसाथ प्रसारण हुने यो रेडियो कार्यक्रम बहकिने मनमा हामी प्रेम र जीवनको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौं र कार्यक्रमको महिनाको अन्तिम श्रृङ्खलामा एकजना व्यक्तिसँगको कुराकानी लिएर आउने गर्छौं, जस अन्तर्गत आज पनि त्यस्तै कुराकानीको साथमा म आइसकेको छु। म छु महावीर विश्वकर्मा। कार्यक्रम बहकिने मनको आजको श्रृङ्खलामा हामी अलि फरक कुराकानी गर्न खोजिरहेका छौं र यो कुराकानी यस्तो खाले कुराकानी गर्न चाहिँ मलाई पहिलेदेखि मन लागेको हो, संयोग आज जुरेको छ। हामीले समाजमा जहिले पनि एउटा विचार राख्छौँ, धेरै व्यक्तिहरू कुरा गरिरहँदा समाजमा दुई थरीको जात छ, अरू कुनै थरी जात छैन भन्छन् कतिपय, त्यो अलिक प्रोग्रेसिभ कुरा गर्न खोजिरहँदा अनि उनीहरूको कुरा हुन्छ महिला र पुरुष हो भनेर। महिला र पुरुष भन्दा बाहेक अर्को विषयमा चाहिँ हामी छिर्न समेत पनि त्यति चासो राख्दैनौँ, कतिले नजानेर कतिले जानी जानी पनि त्यसलाई हेलचेक्राइ जस्तो गर्छौँ। तर त्यसो त होइन नि त भन्ने विषयमा आजको अन्तर्वार्ताले चाहिँ केही मात्रामा भए पनि तपाईँलाई केही बुझाउन खोज्छ। हामीसँग तेस्रो लिङ्गी अधिकारकर्मी भूमिका श्रेष्ठ हुनुहुन्छ। आज विशेष गरी उहाँले जीवनमा भोगेका भोगाईहरूको बारेमा केन्द्रित रहेर म कुराकानी गर्छु। भूमिकाजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद यहाँलाई।
तपाईँलाई मैले धेरै पहिला देखेको, आजभन्दा लगभग 13-14 वर्षभन्दा पनि अगाडि, म त्यतिखेर चाहिँ गाउँबाट एउटा कन्फरेन्स थियो, नेसनल त्यो युथहरूको कन्फरेन्स, त्यो कार्यक्रममा आउँदाखेरि तपाईँलाई देखेको।
हजुर। हजुर।
अनि तपाईँलाई देखिरहँदा तपाईँ चाहिँ त्यसको स्पिकर भएर आउनुभएको थियो होइन, अनि हामी चाहिँ सहभागी।
हजुर। हजुर।
तपाईँलाई मैले हेरिरहेँ कि त्यो उमेरको मैले तपाईँलाई एकदमै राम्रो लागेर हेरिरहेँ। अहिले पनि तपाईँको इन्टरभ्यूहरू म फलो गर्छु, रेडियो टेलिभिजनहरूमा म हेर्छु, तपाईँको पढ्छु पनि।
हजुर। हजुर।
त्यतिखेरको मलाई र अहिलेकै मलाई भनौँ समग्रमा तपाईँले हेरिरहँदा कस्तो राम्री भनेर हेरिरहँदाखेरि यो जुन प्रश्न, यो प्रतिक्रिया आउँछ नि तपाईँप्रति, यो प्रतिक्रिया कस्तो लाग्छ तपाईँलाई?
हजुर। हजुर। अब मलाई जस्तो तपाईँकै कुरा गर्नु पर्दाखेरि हाम्रो 10-11 वर्ष अगाडि भेट भएको थियो, तपाईँले अब देख्नु भएको थियो मलाई भन्नुभयो।
हजुर
अहिले हेर्दाखेरिको कुरा गर्दाखेरि मलाई चिन्ने मानिसहरू सबैले चाहिँ एउटै खालको प्रतिक्रिया आउँछ कि कहिले पनि चेन्ज हुँदैन, लाइक अब पहिला जस्तो देखिन्थेँ म अहिले त्यस्तै देखिन्छु म, एकदमै राम्रो देखिन्छु म भनेर अब साथीहरूले भन्नुहुन्छ, मलाई चिन्ने मानिसहरूले भन्नुहुन्छ होइन। र अर्को चाहिँ के भने चाहिँ मलाई मेरै समुदायको साथीदेखि लिएर बाहिर समुदायको साथीहरूले चाहिँ के भन्नुहुन्छ भने मलाई धेरै वर्ष पहिला देखेको साथीहरूले र अहिले देखेको साथीहरूले चाहिँ ममा त्यस्तो कुनै पनि परिवर्तन चाहिँ छैन भन्नुहुन्छ कि उहाँहरूले चाहिँ मलाई कसरी मेन्टेन गरेको तेरो ब्युटी, तेरो अब व्यवहार, यहाँसम्म आउँदा कि मान्छेको उमेर बढ्दै गइसकेपछि त कति कुराहरू परिवर्तन हुन्छ नि त, अनि ममा चाहिँ त्यो परिवर्तन छैन अरे, म सदाबहार यस्तै देख्छु भनेर चाहिँ भन्नुहुन्छ।
हजुर,
त्यो चाहिँ एकदमै खुसी लाग्छ प्रतिक्रिया। मेन त मलाई आफूलाई एकदमै प्राउड फिल गर्छु त्यतिखेर चाहिँ।
लगभग सुरुवातमा नै छौँ हामी कार्यक्रमको। म यो हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भन्छौँ, समलिङ्गी तेस्रो लिङ्गी भनेर पनि धेरैले त्यसरी बुझ्नुहुन्छ।
हजुर।
यो अन्तर्गत पनि हुने विभिन्न प्रकारहरू हुन्छन् नि, त्यो विषयमा म तपाईँ मार्फत नै, किनकि आज तपाईँसँग कुराकानी गर्ने त्यो मौका मैले पाएँ, त्यसैले तपाईँ मार्फत नै म मेरा श्रोताहरूलाई चाहिँ साथीहरूलाई त्यो कुरा जानकारी दिन चाहन्छु।
हजुर। हजुर।
के हुन्छ, कति थरीको कस्तो हो, त्यो अलिक बुझ्ने गरी भनिदिनुहोस् न।
वेल, यसमा चाहिँ हाम्रो यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकभित्र चाहिँ 5वटा क्याटेगोराइज भएको व्यक्तिहरू पर्छन्, जसमा चाहिँ एल भनेको हामी समलिङ्गी महिला लेस्बियन भन्छौँ होइन, जो चाहिँ महिला भएर महिलासँग नै उसको मानसिक अनि यो भावनात्मक अनि यो शारीरिक रूपमा चाहिँ उसको आकर्षण हुन्छ। जी भनेको चाहिँ गे भनेको चाहिँ नेपालीमा चाहिँ पुरुष समलिङ्गी। पुरुष समलिङ्गी पनि एउटा पुरुष भएर अर्को पुरुष आफू जस्तै पुरुषसँग चाहिँ मेन्टली, फिजिकली र इमोसनली रूपमा चाहिँ झुकाव रहने भनेर गरिन्छ त्यसमा चाहिँ भनौँ न, त्यसलाई समलिङ्गी पुरुष भनिन्छ। फेरि यसमा यो लेस्बियन र गेमा चाहिँ हामीले हेट्रोसेक्सुअलिटीको कुरा गर्छौँ, विपरीत लिङ्गी समाजको कुरा होइन। त्यसमा चाहिँ समलिङ्गी पुरुषले विपरीत लिङ्गी पुरुष मन पराउने होइन, समलिङ्गी महिलाले विपरीत लिङ्गी महिला मन पराउने होइन कि आफू समलिङ्गी महिला अथवा पुरुषले चाहिँ आफू जस्तै समलिङ्गी र पुरुष तथा समलिङ्गी महिलासँग चाहिँ उसको आकर्षण छ, त्यो खालको भ्रम चाहिँ हट्नुपर्छ समाजमा है, त्यो खासै।
ए ए ए हजुर हजुर
अनि बी भन्छ हामी बाइसेक्सुअलिटी, त्यो चाहिँ दुई लिङ्गी भन्छ नेपालीमा चाहिँ। दुई लिङ्गी भने चाहिँ यो जहाँ पनि हुनसक्छ, जस्तै यसमा चाहिँ दुवैजना सामाजिक लिङ्ग अथवा जेन्डर भन्छौँ हामी सँग चाहिँ आकर्षण हुन्छ। जस्तै एउटा पुरुष छ भने चाहिँ उसलाई आफू जस्तै पुरुष पनि मनपर्छ र आफूभन्दा फरक महिला पनि मनपर्छ, त्यस्तो खालकोलाई चाहिँ हामीले दुई लिङ्गी पुरुष भन्छौँ होइन। दुई लिङ्गी महिला पनि हुन्छ, जस्तै बाइसेक्सुअलिटी वुमेन भन्छौँ हामी चाहिँ, आफू महिला भएर आफू जस्तै उसको महिलासँग पनि आकर्षण छ, आफूभन्दा फरक पुरुषसँग पनि उसको आकर्षण छ भनेपछि चाहिँ त्यसलाई चाहिँ हामीले दुई लिङ्गी पुरुष पनि भन्छौँ, महिला पनि भन्छौँ।
हजुर
त्यो अब इन जेन्डरको हिसाबमा चाहिँ आफू महिला आफू पुरुष के छ र उसको आकर्षण कतापट्टि छ, महिला पनि छ पुरुष पनि छ भनेपछि त्यसरी लिन्छौँ हामीले होइन। अनि टी भनेको चाहिँ हामी ट्रान्सजेन्डर भन्छौँ इङ्ग्लिसमा चाहिँ, नेपालीमा तेस्रो लिङ्गी। तेस्रो लिङ्गी भन्ने बित्तिकै चाहिँ समाजमा चाहिँ के सोचिन्छ भने चाहिँ अलिकति नकारात्मक अनि हेभावको दृष्टिकोणले हेर्ने गरिन्छ। अब बायोलोजिकल जन्मिँदाखेरि चाहिँ कोही छोरा जन्मिन्छन्, कोही छोरी जन्मिन्छन् होइन। समाजमा एउटा परिकल्पना गरौँ, जस्तै अब हुर्किँदै बढ्ने क्रममा चाहिँ धेरै भनौँ न 100% इक्जाम्पल चाहिँ 100% बालक जन्मियो र हुर्किँदै बढ्ने क्रममा चाहिँ 99% बालक चाहिँ पछि गएर पुरुष जस्तो भयो होइन, अलिकति पुरुष जस्तो मन दिमाग हट्टकट्ट एउटा म्यानली नेचरको भयो भने 1% बालकको विचार चाहिँ यस्तो हुन्छ कि जन्मिँदा छोरा तर हुर्किँदै बढ्दाखेरि उसको इच्छा चाहना अनुभूति दिमागले काम गर्ने सबै नेचर चाहिँ महिला प्रकृतिको होइन। हुर्किँदै बढ्दा उसलाई लिपस्टिक लाउन मन लाग्छ, भाँडाकुटी खेल्न मन लाग्छ, केटाले जस्तो काम गर्नु उसलाई मन लाग्दैन भनेपछि त्यो खालको एउटा चाहिँ जन्मिँदाखेरि हुर्किँदै गर्ने क्रममा चाहिँ चेन्जेस आउने कुरा भयो। अनि अब 100% बालिका जन्मियो अनि 99% बालिका पछि गएर चाहिँ महिला हुन्छन्, एउटा भनौँ न समाजले सोचेको अपेक्षा गरेको अनुसार चाहिँ। अनि 1% बालिका चाहिँ पछि गएर आफूलाई केटा जस्तो ठान्ने, यस्तो खालको व्यक्तिलाई चाहिँ हामी तेस्रो लिङ्गी भन्छौँ। इक्जाम्पल मै भन्छु, मेरो इक्जाम्पल लिन सकिन्छ। म जन्मिँदाखेरि छोरा भएर जन्मेँ, मेरो परिवार मेरो समाजमा चिन्ने मान्छेहरूले छोरा जन्मियो भनेर खुसी पनि हुनुभयो। तेस्रो लिङ्गी पनि महिला पनि हुन्छन्, पुरुष पनि हुन्छन् होइन। र आई भनेको चाहिँ इन्टरसेक्स भन्छौँ नेपालीमा चाहिँ अन्तर्लिङ्गी बच्चा। जन्मिँदाखेरि चाहिँ उसको biological both organ half male half female अथवा उसको यौनाङ्ग स्पष्ट अस्पष्ट पनि हुनसक्छ, दुवै स्पष्ट पनि देखिन्छ र उसको यौनाङ्ग नै हो कि होइन अस्पष्ट, त्यस्तो खालको व्यक्तिलाई चाहिँ हामी अन्तर्लिङ्गी भन्छौँ।
हजुर हो, एकदम मजाले बुझाइदिनु भयो तपाईँले। म आफै पनि क्लियर भएँ, किनकि म जुन समुदायबाट प्रतिनिधित्व गर्छु, मसँग जे खाले भोगाइहरू छन् त्यो भोगाइले गर्दाखेरि पनि यो समाजमा उत्पीडनमा परेका सबै समुदायप्रति, सबै व्यक्तिहरूप्रति मेरो समभाव हुन्छ, म त्यो फिल गर्न सक्छु।
Thank you. हजुर हजुर
तैपनि कतिपय अवस्थामा चाहिँ मुद्दा बुझिरहेको हुँदैन नि त, होइन?
हुँदैन, हजुर हजुर
एउटा उस्तै खाले जस्तो या सकारात्मक रूपमा चाहिँ सोचिरहँदाखेरि पनि मुद्दा बुझ्नु त आवश्यक छ।
हजुर हजुर, thank you तपाईँलाई पनि।
मैले आज बुझेँ, धन्यवाद तपाईँलाई। अब म तपाईँको आफ्नै जिन्दगीमा चाहिँ प्रवेश गर्छु।
हजुर
तपाईँको जन्म पुरुष, तर तपाईँलाई चाहिँ महिला भएर चिनिन मन लाग्यो है।
हजुर।
तपाईँको जन्मदेखिको कुरा गरौँ न, कस्तो थियो, कसरी तपाईँमा चेन्जहरू आउँदै गए भन्ने, परिवारले के भन्न थाले?
वेल, म जन्मिँदा के जन्मेको त मलाई थाहा थिएन। अब एक किसिमले कुरा गर्दाखेरि चाहिँ जब म हुर्किँदै बढ्दै गएँ, बुझ्दै गएँ, बल्ल थाहा भयो कि म छोरा भएर जन्मेको रहेछु समाजमा मेरो परिवारको लागि चाहिँ भनेर होइन। अनि म छोरा भएर जन्मेँ र मेरो परिवार मेरो आफन्तले चाहिँ एकदमै खुसी मनाउनु भयो कि छोरा जन्म्यो भनेर। तर थाहा थिएन उहाँहरूलाई चाहिँ छोराको आचरण बिहेभ चाहिँ एउटा महिला नेचरको छ हुँदैछ भनेर चाहिँ। मलाई पनि थाहा थिएन म के हुँ को हुँ भन्ने हिसाबमा चाहिँ। जन्मिँदा छोरा भए हुर्किँदै बढ्ने क्रममा चाहिँ 3-4 वर्षको 4-5 वर्षको उमेरमा चाहिँ मलाई मम्मीको लिपस्टिक लाउन मन लाग्यो।
गाजल लाउन मन लाग्यो, मलाई मेकअप गर्न मन लाग्यो होइन, नाच्न मन लाग्यो केटी जस्तै छमछम पाउजु लगाएर। तर इन जेनरल कुरा गर्दाखेरि सोसाइटीमा छोरा जन्मेको मान्छेहरू 4-5 वर्ष 5-6 वर्षको उमेरमा बढ्दै गइसकेपछि फुटबल खेल्न मन लाग्छ, गुज्जा खेल्न मन लाग्छ, एउटा केटाले गर्ने एक्टिभिटिजहरू गर्न मन लाग्छ उहाँहरूलाई होइन। त मलाई चाहिँ ठ्याक्क विपरीत कि मलाई भाँडाकुटी खेल्न मन लाग्थ्यो, मलाई गुडिया खेल्न मन लाग्थ्यो, मलाई भात पकाइ खेल्न मन लाग्थ्यो, त्यो खालको। अनि सानोमा मम्मीलाई चाहिँ म के अरे केटा मान्छेले अब सानो सानोमा घरको कामहरू सम्हाल्दैनन् भन्ने त्यो अहिले इन जेनरल कुरा पनि छ। मलाई चाहिँ फेरि भाँडा माझ्न सघाउन मन लाग्ने, लुगा धुन सघाउन मन लाग्ने, म नसके पनि त्यो खालको बिहेभ चाहिँ मेरो हुँदै गयो होइन। अनि मम्मीहरूले चाहिँ के सोच्नुहुन्थ्यो भने यो अहिले बच्चै छ, त्यही भएर अहिले केटीको जस्तो बिहेभ गरिरहेको छ यसले, जब यो हुर्किँदै बुझ्दै बढ्दै जान्छ र बुझ्ने उमेरमा गइसकेपछि चाहिँ यसले आफै चेन्ज हुन्छ, यो केटा नै हुन्छ, जन्मिँदा जे छ सामाजिक लिङ्ग देख्दा पनि छोरा नै पुरुष नै हुन्छ, एउटा मर्द नै हुन्छ भन्ने चाहिँ मेरो मम्मीहरूले सोच्नु भएको रहेछ। तर त्यतिखेरसम्म थाहा थिएन कि मलाई म किन यस्तो बिहेभ गर्दैछु भनेर। म एकदमै बच्चै थिएँ त्यतिखेर चाहिँ। उमेर बढ्दै गयो, इच्छा चाहना पनि बढ्दै गयो, तर ममा हुनुपर्ने चेन्जेसको कुराहरू त्यो कहिल्यै भएन कि। 8-9 वर्ष 10-11 वर्षको उमेरसम्म पुग्दाखेरि पनि म आफूलाई भित्रदेखि चाहिँ केटी महसुस गर्न थालिसकेको थिएँ। सबै एक्टिभिटिजहरू केटीकै जस्तो, लजाउने, बोल्ने, हरेक कुराहरू गर्दाखेरि हिँड्दाखेरि सबै व्यवहार चाहिँ मेरो फिमेल जस्तो भयो कि। अनि अब त्यो उमेर बढ्दै गइसकेपछि इच्छा चाहनाहरू पनि त्यो हिसाबले बढ्दै गयो र समाज र परिवारले त एउटा छोरा र पुरुषको रूपमा लिएको मान्छे मलाई मैले पुरुषको व्यवहार किन गर्दिनँ भनेर म आफैमा क्वेसन गर्न थालेँ आफूले आफूलाई नै।
हजुर,
बाटो हिँड्दाखेरि अब कस्तो यो केटा भएर पनि केटी जस्तो बिहेभ गर्यो, कस्तो छक्का जस्तो, हिजरा जस्तो, यो नपुंसक हो कि क्या हो भन्ने खालको डिस्क्रिमिनेसन मैले फिल गर्न थालेपछि चाहिँ म आफूलाई चेन्ज गर्नतर्फ लागेँ। मलाई चाहिँ अब पुरुष छोरा जस्तो हुन पऱ्यो, म पुरुष जस्तो हुन पऱ्यो भन्ने चाहिँ अब त्यो दिमागमा आयो मलाई होइन।
भनेको छोरा नै जस्तो देखिन्छ।
तर मैले कतिचोटि कोसिस गरेँ केटाले जस्तो बोल्न। अनि मेरो स्वर त ठुलै छ, अब पहिला सानोमा त मेरो स्वर अलिक सानो थियो, अब अहिले उमेर बढ्दै गएपछि त बायोलोजिकल अनुसार त मेरो स्वर त ठुलै छ होइन। मान्छेहरू टुवा पर्नुहुन्छ मलाई देख्दा कति राम्री, तर स्वर चाहिँ ठुलो भनेर त्यो मान्छेहरू कन्फ्युज पनि हुनुहुन्छ होइन। अनि केटा जस्तो बोल्न सक्ने, केटा जस्तो बिहेभ गर्नको लागि चाहिँ मैले ट्राई गर्ने, एक दुईचोटि ट्राई पनि गरेँ, सकिनँ, त्यो आउँदै आएन। किनकि जुन मेरो दिमाग, मेरो अनुभूति, मेरो फिलिङ्सको कुरा आउँछ नि, मलाई दिमागले जे अराइरहेछ म त्यही काम गरिरहेको थिएँ नि त।
हजुर,
तर त्यो दिमागले अराएको विपरीत काम त मैले गर्नै सकिनँ। अनि त्यसपछि त डिस्क्रिमिनेसन त मैले भोग्न थालेँ। बाटो हिँड्दा, स्कुल जाँदाखेरि साथीभाइहरू, आफन्त, छरछिमेकबाट यति धेरै डिस्क्रिमिनेसन, टर्चर कि मानसिक यातना। मलाई त घरबाट निस्केदेखि घरभित्र नपस्दासम्म चाहिँ मेन्टली टर्चर, त्यो छक्का हिजरा नपुग्छ भनेर गिजाएर हाँसेको त्यो खालको प्रब्लम फेस गर्न थालेँ।
कुनै कुनै एउटा त्यस्तो घटना तपाईँले सधैँ सम्झिरहने छ बाल्यकालमा तपाईँले भोगेको त्यस्तो डिस्क्रिमिनेसनको?
यो त म कहिले बिर्सिनै सक्दिनँ, किनकि यो मेरो जीवनमा चाहिँ होइन, सबै मान्छेको आफ्नै किसिमको जीवनमा प्रब्लमहरूको समस्याहरू क्रिएट हुन्छ, भोगाएको हुन्छ नि जिन्दगीको भोगाएको, जिन्दगीको दौरानमा चाहिँ उतार चढाव। तर म यो कुरा कहिले बिर्सिनै सक्दिनँ, किनकि मैले त एउटा केही यस्तो घटना छ भन्दाखेरि पनि त्यो म सम्झिन सक्दिनँ कि मैले त हरेक दिन मेरो लागि ठुलो घटना थियो। किनकि त्यो मानसिक यातना भन्नु, यातना भन्ने बित्तिकै मान्छेलाई कुटेर पिटेर हातखुट्टा भाँचेर होइन कि उसको मेन्टली टर्चर कुरा पनि आउँछ, त्यो एकदमै भयो होइन। अनि मम्मीहरूले पनि अब मैले गर्दा मम्मीहरूले पनि टर्चर सहनु पऱ्यो कि तेरो छोरा के भयो कि यस्तो केटी जस्तो भयो, आयु घटायो यताउता भन्ने हिसाबले गर्नुहुन्थ्यो। मलाई भन्नुहुन्थ्यो मम्मीले चाहिँ समाजलाई हँसाउने काम नगर भनेर। अनि म भन्थेँ कि मेरो मन र दिमागले नै यही काम गरिरहेछ, यही काम अराइरहेछ, त मैले कसरी चेन्ज गर्नु? अनि थाहा थिएन, एकदमै आफूले आफूलाई क्वेसन गर्ने। अनि कसैले जिस्कायो, नराम्रो बिहेभ गर्यो भने चाहिँ म जस्तो छिट्टो प्रतिक्रिया दिन सक्दिनँ, आफैमा एकदमै गुम्सेर गुम्सेर घरमा आएर रोएर बस्थेँ। अनि बाटो हिँड्न डर लाग्ने त्यस्तो खालकोसम्म भएको थियो मलाई त्यो जमानामा होइन। जब हुर्किँदै बढ्ने क्रममा चाहिँ अब 11 वर्षको उमेरमा चाहिँ मलाई फिल भएको कि म अरू केटा र केटीभन्दा फरक चाहिँ छु, तर म के हुँ भन्ने चाहिँ मलाई त्यो कहिले नै थाहा भएन।
तपाईँ पढ्न जानुहुन्थ्यो नि,
स्कुल जान्थेँ म, स्कुल
तपाईँ बस्ने साथीहरू तपाईँ केटासँग बस्नुहुन्थ्यो केटीसँग?
अब स्कुल
किनकि यो मसिनो कुरा हो, तैपनि मैले यही कुराबाट पनि धेरैले चाहिँ त्यो कतिले उडाएर लिइरहेको हुन्छन्, त्यही भएर मैले यो विषयमा गम्भीर बनाउनको लागि सोधेको।
हजुर, म केटीसँगै बस्थेँ स्कुलमा। मलाई केटासँग बस्नु, किनकि केटा भन्ने बित्तिकै म आफूभन्दा फरक सोच्थेँ। मलाई मेरो जन्मिँदाखेरिको मेरो सेक्सुअल अर्ग्यानसँग मलाई मतलब भएन कि मेरो दिमाग र मेरो मनले के सोचिरहेछ त्यससँग मलाई मतलब थियो। बाँकी कुरा मेरो मन र दिमागले जे अरायो मैले त्यही गरेँ होइन। मनदेखि म केटी सोच्थेँ, दिमागले मलाई केटीको जस्तो काम गर्नुपर्छ भनेर चाहिँ जहिले पनि अराउँथ्यो, किनकि मलाई मेरो अनुभूति नै त्यही थियो। बाँकी रह्यो मेरो फिजिकली, मेरो स्किन, मेरो अब यो बायोलोजिकल अर्ग्यानसँग मलाई मतलबै भएन कि।
त्यसपछि म आफूलाई केटी महसुस गरेपछि त अभियसली म आफूभन्दा फरक केटा मान्छेलाई त फरक नै सोध्छु नि त। मेरो मनले आफूलाई केटी सोचेपछि त केटालाई केटा नै सोच्ने भएँ। अनि केटासँग बस्न सक्दिनँ थिएँ म, केटीसँगै साथीसँग, केटी साथीहरूसँग मेसमा बस्थेँ। सुरुमा अलिकति अप्ठ्यारो फिल हुन्थ्यो मलाई, पछि गएर केटी साथीहरूले पनि सपोर्ट गर्न थालेँ होइन।
मलाई यहाँनिर अझ सोधिहाल्न मन लागेको, मेरो गाउँमा पनि साथी हुनुहुन्थ्यो एकजना, उहाँ पुरुष भएर पनि महिलाको जस्तो व्यवहार उहाँको।
हजुर हजुर
अब अहिले पो मैले बुझ्न थालेँ त यस्तो रहेछ भनेर। त्यतिखेर त हुनसक्छ कि अरूसँगै लागेर त्यो जिस्काउने मध्येको म पनि थिएँ होला एउटा है।
हजुर हजुर हजुर
त्यो जान अन्जानमा म त्यति त्यो भएको भए नि म अहिले नै रियलाइज गर्छु र त्यो त्यतिखेरको लागि चाहिँ क्षमा याचना जस्तो म महसुस गर्छु त्यो कुरा।
हजुर हजुर हजुर।
तर त्यतिखेर मलाई लागेको, अहिले चाहिँ मलाई लाग्छ कि कति अप्ठ्यारो हुन्थ्यो होला भनेर। त्यति हाम्रो वातावरण, विद्यालयकै वातावरण पनि त्यति फेमिलियर छैन नि त महिला पुरुषभन्दा बाहेक अर्कोको लागि।
छैन छैन, स्टिल अहिले पनि प्रब्लम छ।
जस्तै एउटा गम्भीर विषय कि शौचालय जाने बेलामा पनि त्यो समस्या हुन्छ होला नि त भन्ने चाहिँ म पछि सोच्थेँ।
छ।
त्यो तपाईँले चाहिँ कसरी फिल गर्नुहुन्थ्यो त्यो कुरा?
त्यो म सानो सानोमा त मलाई त्यस्तो कुनै प्रब्लम भएन आफूले आफू नबुझ्दाखेरि चाहिँ। जब म स्कुल ग्रेड क्रस गर्दै पास गर्दै गएँ, 7 कक्षा 8 कक्षा हुन्छ नि, 8 क्लाससम्म 7 क्लाससम्म त, अनि एक दुई चाहिँ सुरु सुरुमा चाहिँ म केटाकै बाथरुम युज गर्थेँ। मलाई केटीको बाथरुम जानलाई चाहिँ त्यहाँ अलाउ थिएन अन्त स्कुलमा त, किनकि सरहरूले त मलाई एउटा केटाकै रूपमा लिनुभएको, मेरो बिहेभ र मेरो आइडेन्टिफिकेसन कुराहरू त्यतिखेर थाहा थिएन कसलाई पनि, मलाई पनि थाहा थिएन। मेरो दिमाग र मन केटीको जस्तो छ, मेरो बिहेभ केटी जस्तो छ भन्ने पनि सरहरूले चाहिँ इजिली लिनुहुन्थ्यो, यो केटा नै हो, यसको बिहेभ मात्र यस्तो हो, यो चेन्ज गर्न सक्छ भन्ने हुन्थ्यो। साथीहरूले पनि त्यही सोच्नुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ म केटाको बाथरुम युज गर्थेँ। अनि सुरु सुरुमा चाहिँ पछि गएर त मलाई केटाहरूले नै अलिकति जिस्काउने कि चल्न आउने, तान्न आउने, अलिकति त्यो मिसबिहेभ टाइपको। त्यसपछि त मलाई त बाथरुम जानै नै अड लाग्न थाल्यो। अनि केटीको बाथरुम जान सकिनँ होइन। अनि सुरुमा चाहिँ म प्राइभेट स्कुल पढेँ, बोर्डिङ पढेँ हो। पछि चाहिँ अब मेरो घरको आर्थिक स्थिति, मेरो फ्यामिलीको कुरादेखि लिएर मेरो बुबाको डेथ भइसकेपछि चाहिँ सबै कुराहरू चाहिँ फरक हुँदै आयो कि। त्यसले गर्दा म सिफ्ट भएँ गभर्मेन्ट स्कुलमा। अनि गभर्मेन्ट स्कुलमा त हाम्रो ब्रेक त अलि लामो समयसम्म हुन्छ नि, खाजा खाने ब्रेक भन्छ नि, मेरो घर नजिकै थियो।
हजुर,
अनि बिहान गयो, मलाई सुसु आओस् अथवा लङ टोयलेट आओस् या सर्ट टोयलेट आओस्, म एकदमै एकदमै आफूले आफूलाई के भन्छ रोकेर कन्ट्रोल गरेर बस्ने।
कन्ट्रोल गरेर बस्ने
अनि घरमा आएर अनि म त पछि त स्टोन प्रब्लम भइहाल्यो, पिसाब रोकेर त अहिले पनि still I have a problem स्टोनको कि, अनि किडनी स्टोनको प्रब्लम होइन, त्यो खालको अवस्था थियो।
त्यो
मैले कसैलाई भन्न सक्दैन थिएँ, सायद त्यो हुनसक्छ, किनकि अब डक्टरले भन्नुहुन्छ लङ टाइमसम्म पिसाब रोक्यो भने चाहिँ किडनीमा असर पर्छ, स्टोन हुने, सायद त्यो भयो होला।
त्यहीँबाटै होला है तपाईँको किडनी प्रब्लम भयो।
अनि म
अनि यो विषयमा त तपाईँ भन्दै हुनुहुन्छ,
अनि घर आउने, अनि बाथरुम जाने, खाजा खाने, काम सघाउने, अनि गएँ फेरि रेगुलर त्यही भएको थियो मेरो बिहे।
यो विषयमा त अहिले पनि हेर्नु न यति धेरै परिवर्तनहरू भइसक्यो राजनीतिक रूपमा चाहिँ होइन, धेरै परिवर्तन भए, तर यो गम्भीर विषयमा अझै पनि हाम्रो विद्यालयहरूमा त्यो व्यवस्था नै छैन नि त, जे छ त्यही नै चलिरहेको छ नि है।
हजुर, अहिले अलिकति चेन्जेस चाहिँ आएको छ होइन, रेस्पेक्ट गर्नु भएको छ। जस्तै बुलिङको कुराहरू, डिस्क्रिमिनेसन कुराहरू चाहिँ अहिले हामीले विभिन्न स्कुल कलेजमा हामीले त्यो ओरिएन्टेसन कार्यक्रमहरू राखेका छौँ कि ताकि हामी जस्तो समुदायको साथीहरू होस् या नहोस्, खुलोस् या नखुलोस्, डाइरेक्ट या इन्डाइरेक्टली रूपमा चाहिँ कसैले पनि बुलिङ गर्न पाउनु हुँदैन। यो एन्टी बुलिङको एउटा हाम्रो अभियान नै चलाएको थियो बिचमा चाहिँ।
मैले चाहिँ ट्याक्कै जोड्न खोजेको चाहिँ जस्तै त्यो शौचालयको व्यवस्थाको विषयमा जोड्न खोजेको मैले चाहिँ।
छैन छैन, त्यो त त्यो छैन, त्यो चाहिँ सायद अब त्यो नभएपछि अब अहिले त मलाई केही प्रब्लम छैन, म त इजिली केटीको फिमेल बाथरुम युज गर्छु होइन, मलाई कसले रोक्ने, किनकि मेरो जेन्डर यही छ त, कहाँ जाउँ त, म केटाकोमा जान सक्दिनँ, मलाई त केटीकोमै जानुपर्छ होइन।
हजुर,
तर नेपाल सरकार भन्दा पनि हाम्रो स्थानीय सरकारले चाहिँ दुई ठाउँमा चाहिँ यो सार्वजनिक शौचालय बनाइदिएको छ, तेस्रो महिला पुरुष तेस्रो लिङ्गी भनेर, र बर्दियामा र दाङमा। भनेपछि त्यो दुईवटा जिल्लामा मात्र भएर भएन नि त, काठमाडौँ सिटीमा हरेक ठाउँमा हरेक पब्लिक एरियामा त्यो हुन पऱ्यो।
ए
त्यो त गभर्मेन्टले सोच्नुपर्ने कुरा हो।
अब म अलिकति तपाईँ हुर्किँदै गएसँगै यो कुराकानीको सिलसिला म अलिकति अगाडि, त्योभन्दा अगाडिको कुरा गर्छु।
हजुर
बढ्दै गएपछि स्वाभाविक हो कोही मान्छे मन पर्न थाल्छ है, उमेरको प्रभाव हुन्छ।
हजुर।
तपाईँको त्यस्तो अनुभव कहिले सबैभन्दा पहिले चाहिँ मलाई कोही मन पर्न थाल्छ भने जस्तो त्यस्तो भयो होला नि?
स्कुलमा भएको थियो मलाई, म when I was 11, अनि सबै केटीलाई केटा मनपर्ने, प्रायः अब सबै केटालाई केटी मनपर्ने, उनीहरूको ग्रुपमा पनि यो केटा ह्यान्डसम छ, यो केटी ब्युटिफुल छ भन्ने। अनि अब इन जेनरल कुरा गर्दाखेरि चाहिँ 11 वर्षको उमेरमा त मलाई त एउटा केटासँग त क्रस भयो कि मलाई स्कुलको मेरो क्लासमेटसँग मलाई क्रस। अनि मलाई यस्तै 6-7 7 6 7 क्लासतिर पढ्दै थिएँ।
कति पढ्दै हुनुहुन्थ्यो? हजुर,
अनि क्रस हुन थाल्यो मलाई त। अनि न मैले भन्न सक्थेँ न भन्न चाहन त चाहन्थेँ, तर भन्न सकिनँ। त्यो वान साइडेड मात्र जस्तो थियो मेरो चाहिँ, त्यो क्रस भन्छौँ नि हामी। अब यस्तो छ, अब म केटाको रूपमा छु, मेरो बिहेभ केटी जस्तो छ, साथीहरूले त्यसरी इजिली लिन्थ्यो मलाई, भनौँ न इजिली भन्दा मतलब यो केटा हो तर केटी जस्तो बिहेभ छ केही छैन भन्ने हुन्थ्यो। तर उनीहरूलाई के थाहा मेरो मनमा चाहिँ एउटा केटीको भाव छ, केटीको सोच छ मेरो दिमागले। अनि कहिले पनि म तिमीलाई मन पराउँछु, माया गर्छु भनेर अब भन्यो भने त यो दिमाग खुस्क्यो होला भन्नेसम्म पनि त्यो खालको अवस्था त्यतिखेर थियो नि त, भनिनँ। त्यस्तो थियो मेरो मनमा। जस्तै कोही मनपर्ने, मेरो एक दुईजनासँग क्रस पनि भएको थियो, कोही केटाहरूले मलाई पनि मन परायो, मलाई त्यो पनि थाहा छैन। स्कुल पढ्दाखेरि चाहिँ मलाई केटा जस्तो भए पनि उसको बिहेभियरहरू केटी जस्तो राम्रो लाग्छ, क्युट लाग्छ भनेर मन पराउने पनि थिएँ होइन। तर मैले भन्न चाहिँ सकिनँ। अनि जुन बेला मैले प्रेम र सम्बन्धको विषयमा बुझिनँ त्यतिखेर धेरै खालको सम्बन्धहरू आए। अब अहिले बुझ्छु, मेरो लागि समय नै छैन। त्यस्तो खालको समस्या भइरहेछ अहिले चाहिँ।
तपाईँसँग समय छैन भनेको चाहिँ कस्तो?
अहिले त म आफ्नै अभियानमा लागिरहेको छु नि त। अब यस्तो छ, जुन बेला मैले माया र रिलेसनको महत्त्व त्यतिखेर मैले बुझ्दैन थिएँ, त्यतिखेर धेरै प्रस्तावहरू आउँथे होइन, म यो रूपमा आइसक्दाखेरि पनि। अब अहिले त महत्त्व बुझ्छु, तर धेरै ढिला भयो कि, धेरै धोका पनि त खाइने मैले होइन, धोका हन्द ठक्कर के के भन्छ यो चेती रोएँ पीडा।
त्यो प्रेममै पनि धोका खानुभयो,
जहाँ प्रेम हुन्छ त्यहाँ पीडा चाहिँ हुनैपर्छ अरे कि। कहाँ अब यस्तो छ, त्यो पीडा हुनपर्छ भने त्यो पीडा सँगसँगै हुन्छ अरे।
पीडा हुनैपर्छ भन्ने त होइन होला।
तर यो तपाईँलाई कतिको थाहा छ होइन, यो इन जेनरल कुरा गर्दाखेरि होइन, जुन ठाउँमा माया हुन्छ त्यो ठाउँमा पछि पछि पीडा पनि सँगै हुन्छ अरे कि। तर पीडा चाहिँ कहिले देखिन्छ कहिले देखिँदैन, सानो ठुलो रूपमा भइरहेको छ अरे त्यो
तपाईँले यसो भन्दा मैले यसरी बुझ्छु यो कुरालाई, जुन ठाउँमा माया हुन्छ त्यो ठाउँमा पीडा हुन्छ अरे भनिरहँदाखेरि तपाईँले त्यो चाहिँ भोग्नु भएको छ भनेर बुझ्दा चाहिँ हुन्छ भएन?
हुन्छ नै। किनकि अहिले मैले भोगेको छु त्यो त, अब यहाँ यो उमेरसम्म आउँदाखेरि त मैले त कति धेरै भोगेको छु, त सबैले भोग्ने कुरा होइन। जस्तै एकताका प्रेमले चाहिँ एउटा गल्ती गरेको थियो अरे कि माया भन्ने यो, जस्तै माया, भावना, ईर्ष्या भनौँ न, त्यो तिन चारजना एकदमै साथी थियो अरे होइन, होइन साथी थियो अरे यसमा चाहिँ होइन।
हजुर,
अनि त्यो के अरे सबै लुकामारी खेल्न गएछन् अरे। अनि लुकामारी खेल्दाखेरि चाहिँ कोही कहाँ लुक्ने कोही कहाँ लुक्ने भयो अरे। अनि त्यतिखेर चाहिँ त्यो प्रेम के अरे माया चाहिँ गुलाबको बोटमुनि लुकेछ अरे कि। अनि सबैलाई भेटाए, मायालाई चाहिँ भेटाएन। अनि भरे त के अरे पीडाको कुरा चाहिँ पीडाले चाहिँ छोप्नु पर्ने, सबैलाई देख्नुपर्ने कि। अनि देखेन कसले पनि। अनि माया चाहिँ गुलाबको बोटमुनि लुकाएको थियो अरे। अनि मायालाई बाहिर निस्कन ननिस्दाखेरि मायालाई जबरजस्ती तान्दाखेरि चाहिँ उसको गुलाबको बोटले चाहिँ उस मायाको आँखा फुटेछ अरे होइन। अनि मायालाई एकदमै पीडा भयो अरे। त्यतिखेर भगवान्ले चाहिँ सराप अलिकति नराम्रो भन्नुभएको थियो, एकदमै कहाँ हो त कि। अनि तैँले गर्दा मायाको आँखा फुट्यो, जुन जुन ठाउँमा माया हुन्छ त्यो ठाउँमा त पनि त्यससँगै साथ दिनुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। भनेपछि चाहिँ अब बुझ्नुहोस् आफै, जुन ठाउँमा माया हुन्छ त्यहाँ पीडा चाहिँ अवश्य हुन्छ कि।
तपाईँले एकदम इन्ट्रेस्टिङसँग भन्नुभयो। अब यो है कतिपय हाम्रा यस्ता कहावतहरू हुन्छन् है,
त्यो चाहिँ मैले पढेँ, तर रियालिटी त मैले भोगेको छु होइन, तर त्यो हो कि होइन थाहा छैन। तर वास्तविक लाइफमा चाहिँ मैले त्यो माया जति माया पाएको छु त्यति पीडा पनि पाएको छु कुनै रिलेसनसिपमा हेर्दाखेरि चाहिँ।
हामी त्यो सुन्न पाउँछौँ यतिखेर, भन्नुहोस् न।
पाउनुहुन्छ। म त खुला किताब जस्तो कि मलाई जस्तो केही फरकै पर्दैन, सबै थाहा छ मेरो रिलेसन। अब जस्तै मलाई पहिला पहिला एकदमै केटाहरूले अहिले पनि मलाई पछि पर्नुहुन्छ, मलाई थाहा छ होइन, प्रपोज गर्नेदेखि। अनि के हुन्छ भने पहिला पहिला चाहिँ मलाई मेरो ब्युटिनेसको रूपमा पछि पर्नुहुन्थ्यो, एकदम राम्री भनेर। अनि जब मेरो बारेमा थाहा पाउँदाखेरि मान्छे भाग्ने पनि हुन्थ्यो कि आहा कति राम्रो भनेर पछि पर्ने, राम्रो कुरा गर्न आउनुहुन्थ्यो। जब म बोल्थेँ मेरो स्वर ठुलो आउँथ्यो, अमा यो त केटी होइन रहेछ नि त भन्ने हिसाबले एउटा डिस्क्रिमिनेसन टाइपको, एउटा गिल्टी फिल भएको टाइपको मान्छेहरू पनि भएको हुनुहुन्थ्यो, उहाँहरू भाग्नुहुन्थ्यो होइन। कोही चाहिँ अब एकदमै मेरो पहिचान, मेरो व्यवहार अनि हरेक कुराहरूलाई देखेर उनीहरूलाई दया गरेर आउने पनि हुन्छ। तर मलाई दया चाहियो होइन, मलाई त माया चाहियो हो नि त होइन। दया त कसले कसले गर्ने हो र, हामी दयाको पात्र त कोही पनि होइनौँ होइन।
दया र माया बिचमा त धेरै फरक छ नि त।
धेरै फरक छ। मान्छे दयाको रूपमा हेर्ने पनि आए मेरो लाइफमा होइन, साँचो माया गर्ने पनि आए होइन, तर त्यो लङ लास्टिङ टिक्नै सकेन कि, क्षणिक भएको सम्बन्ध। किनकि आम
तपाईँले महसुस गरेको त्यो साँचो माया भन्नुभयो नि, त्यो सम्बन्धको बारेमा चाहिँ भनिदिनुहोस् न। त्यो लङ लास्टिङ हुन सकेन नि भन्नुभयो, साँचो माया नै गर्ने गरी पनि आयो भन्नुभयो, त्यो कसरी सुरुवात भएको थियो, कसरी त्यो अगाडि बढ्न सकेन?
मलाई स्टार्टिङमा चाहिँ मलाई माया गर्छु, मैले चाहिँ फेरि कहिले पनि केटा मान्छेलाई प्रपोज गर्दिनँ थिएँ होइन, केटा मान्छेले नै प्रपोज गर्नुहुन्थ्यो सुरुमा चाहिँ। अनि म झट्ट मलाई चाहिँ कुनै पनि केटा मान्छेको फेसबाट कहिले एट्र्याक्ट हुँदैन, त्यो मान्छेको बिहेभ हुनु पऱ्यो, त्यो मान्छे अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो होइन। अब सुरुमा प्रपोज भयो, नजिक भयौँ हामी, अनि हामी सम्बन्ध अगाडि बढ्दै गयो होइन, राम्रो हुँदै गयो। तर पछि चाहिँ समाजले त्यो कुरा पचाएन, घर परिवारले पचाएन, अनि कसरी लङ लास्टिङ हुन्छ त? अनि फेरि
उहाँ चाहिँ कहाँको हुनुहुन्थ्यो भनेको गाउँसँगै यस्तो?
मेरो त अब मेरो एकजनासँग मात्र अफेयर होइन, मेरो त पास्टको लाइफमा त 4-5 जनासँग मेरो सिरियस रिलेसन थियो त। अहिले म 29 होइन, कति अब म रनिङ 30 वर्ष रनिङ गर्दैछु भनेपछि चाहिँ यो उमेरसम्म त कहाँ एकजना केटासँग मात्र लभ पर्छ त। मेरो त यस्तो भयो कि अब केटी मान्छेको भए पर्थ्यो होला, अब मेरो हकमा चाहिँ हाम्रो समुदायको हकमा मैले आफूले आफूलाई डोमिनेट गर्न खोजेँ होइन कि रियालिटी कुरा हो। किनकि तेस्रो लिङ्गीलाई कोही केटा लभ गर्छ, माया गर्छ भनेपछि छिमेकभरको किन हुन्छ, म पनि लङ लास्टिङ माया चाहन्छु, मलाई पनि मेरो पार्टनरले एकदमै माया गरोस्, लङ लास्टिङ सपोर्ट गरोस्, केयर गरोस् भन्ने चाहन्छु। बिचमा आउँछ सोसाइटी र परिवारले दबाब दिन्छ, मबाट बच्चा आउँदैन, म विवाह गरेर घर बुढा के अरे घरको बुहारी हुन सक्दिनँ। अनि एउटा आउँछ धोका दिन्छ, एउटा आउँछ लभ हुन्छ होइन, अनि पछि गएर उसको परिवारले उसलाई जबरजस्ती विवाह गरिदिन्छ, म एक्लै हुन्छु। फेरि एउटा त धोका दियो, अब अर्को आउँछ, अर्कोले त बुझ्छ होला भन्ने भयो। त्यो मुसा बिरालोको खेल जस्तो कि आउँछ जान्छ आउँछ जान्छ, त्यो हाइड एन्ड सिक जस्तो होइन, त्यो कुरा भएर होइन। अनि बिचमा त कति रिलेसन कुरा के भयो भने एकदम पोजेसिभ, अब यति धेरै कन्ट्रोलिङ, ओभर कन्ट्रोल, बाटो हिँड्दाखेरि मैले मास्क लगाउनु पर्ने, मुख छोप्नु पर्ने, कसैले मलाई चिन्न नहुने, कोही आएर बोल्यो भने झगडा हुने, त्यस्तो खालको पोजेसिभ रिलेसनमा पनि बसेँ म, भयो मेरो होइन। अब मेरो पहिलो माया के हो यहाँ के हो भन्दा मतलब नि यो घटना चाहिँ मेरो सम्बन्धको कुरा चाहिँ यसरी आउँछ।
ती सम्बन्धहरूमा नि भूमिकाजी, सुरुमा नै सम्बन्ध सुरु गर्ने बेलामा नै जस्तै तपाईँबाट सन्तान हुँदैन, तपाईँ अरू जस्तै बुहारी भएर बस्न सक्नुहुन्न भन्ने त थाहा हुन्छ नि।
त्यो थाहा हुन्छ, त्यो त थाहा छ नि, त्यो थाहा हो। त्यो केटा मान्छेले मलाई प्रपोज गर्ने, मेरो सबै मेरो ब्याकग्राउन्ड, मेरो बायोडाटा सबै थाहा हुन्छ उहाँहरूलाई होइन, थाहा थियो उहाँहरूलाई, जस उहाँहरूले थाहा थियो, माया पनि गर्नु भयो, ट्रु लभ पनि पऱ्यो हो होइन, एकदमै सिरियस पनि भयो। अब उहाँहरूले मलाई त्यो थाहा छ, तर थाहा पाए पनि उहाँहरूको इच्छा चाहिँ म तिमीसँगै बस्छु, तिमीलाई सपोर्ट गर्छु, तिम्रो यो अभियानलाई सपोर्ट गर्छु, तिमी भए पुग्छ भन्ने एक हिसाबको कुरा आयो। तर उसले त उसलाई मात्र सोच्यो, मलाई मात्र सोच्यो नि त। उसको पछाडि त उसको फ्यामिली छ, उसको सोसाइटी छ। अनि कति केटा मान्छेको त तर केटी पाएन त्यस्तो छक्कासँग लभ गरेको भन्नेसम्म भयो सिधै। लिङ्गको ठेगान नभएको मान्छेसँग चाहिँ त्यो अफेयर भनेपछि उसलाई डोमिनेटिङ फिल भएपछि ऊ टाढा त ऊ त्यसै हुने भयो नि त।
अनि तपाईँले यो अनुभव त एक दुईजनाबाट उस्तै खाले अनुभव भयो नि त, तपाईँसँग प्रेम गर्न भनेर आउँथे तर बिचमा समाज आउँथ्यो।
अलमोस्ट एक दुई तिनजनाबाट यस्तो, अनि दुई तिनजनाबाट चाहिँ एकदमै टर्चर। फेरि म मानव अधिकार कर्मी, म आफ्नो अधिकारको लागि बोल्दै हिँड्ने, घरमा त म आफै टर्चर सहेर बसेँ, त्यस्तो खालको पनि थियो मेरो लाइफमा चाहिँ। म त्यो कुरा सुन्दाखेरि चाहिँ हाँस उठ्छ अहिले।
अनि मैले यहाँनिर जोड्न खोजेको नि ती सबै जो तपाईँसँग एकदमै मुटुदेखि नै भन्छौँ नि हामी, मुटुदेखि माया गर्ने भनेर आउँथे, तपाईँलाई म तिमीलाई म सपोर्ट गर्छु भनेर उनीहरू भन्थे, तपाईँसँग बस्थे, बिचमा समाज आउँथ्यो, उसको परिवार आउँथ्यो र उनीहरू अलगिन्थे।
हजुर,
यो भइरहँदाखेरि पनि फेरि अगेन एन्ड अगेन तपाईँ किन फेरि अर्को प्रेम सम्बन्धमा पर्नुहुन्थ्यो त?
सायद त्यो मान्छेको जिन्दगीमा चाहिँ एक किसिमको आशा हुँदो रहेछ, त्यो आशा ममा पनि छ। जसरी मलाई मेरो आत्मविश्वास, आत्मबलले मेरो पहिचान अनुसार समाज, परिवार, राष्ट्रसँग यत्रो झगडा गरे पनि अलिकति फाइट गरेर अधिकारको लागि यहाँसम्म आउँदाखेरि जुन मलाई आशा थियो नि, सोसाइटी परिवर्तन हुन्छ, समाजले स्वीकार्छ, अहिले स्वीकारेको छ नि त तेस्रो लिङ्गीलाई, हो त्यो खालको एक किसिमको आशा पनि हुँदो रहेछ कि माया पाउनेमा चाहिँ। अनि एउटाले धोका दियो, छोड्यो, कति दिन रुनु त्यसको लागि, अर्को आयो धोका दियो, अनि यो दुइटा केटाले त यस्तो गर्यो, अब त मलाई बुझ्ने मान्छे कोही आउँछ होला नि त, एकदमै पक्का माया, परिपक्व माया, किनकि म पनि एकदमै परिपक्व भएको छु भन्ने हिसाबमा त्यो सोचाइले रहेछ कि होइन। अनि त्यो सोचाइमा टिनेजर उमेरमा त्यो हुँदै गयो, त्यो सोच्दै गएँ, लङ लास्टिङ सोचेँ, तर त्यो भएन। अब अहिले म लङ लास्टिङ पनि सोच्दिनँ, म त केही कल्पनै गर्दिनँ अहिले त। कोही मान्छेले मलाई प्रपोज गर्ने, लभ गर्ने भने म हाँसेरै उडाइदिन्छु। लाइफमा कुनै कुरा सम्भव छ भने त तपाईँ अथवा म त्यो सम्भव हुने कुरा टाउको फुटाएर हुन्छ कि what ever, जे गरे पनि हामी गर्छौँ नि, जुन चिज सम्भव छैन त्यसलाई किन म टाउको दुखाउनु, म फ्री हुन चाहन्छु। अनि अर्को कुरा चाहिँ के भयो भने म त आफ्नो खुट्टामा उभिँदैछु, उभिसकेको छु नि त, फेरि मलाई मेरो पार्टनरले कन्ट्रोल गरेर यो गर त्यो गर, यो खा त्यो नखा, यो लगा त्यो नलगा, यसलाई हेर त्यसलाई नहेर भन्ने त त्यो मलाई त पच्दैन नि अब त।
कस्तो कस्तो मनसुनी कुरा गर्नुभयो तपाईँले।
त्यो खालको पोजेसिभ रिलेसन पनि भयो कि। That's why मलाई अहिले त्यो रिलेसनमा। अनि अर्को कुरा त कति मान्छे त आँट पनि छैन कि, आँटै गर्दैनन्। यो मलाई पहिला पहिला लभ गर्छ भन्ने सबै हाउडे टाइपको केटाहरू थियो, अहिले बुझ्ने परिपक्व मान्छेले त कहाँ आँट गर्छन् त, त्यो पनि हो।
अब जीवनमा होइन तपाईँ अब अरूले जस्तै तपाईँप्रतिको मैले पनि त्यो तपाईँको बारेमा भन्नुपर्दा राम्रै हुनुहुन्छ है, 29 हुनुहुन्छ भर्खर, एज पनि 30 रनिङ गर्दै हुनुहुन्छ भनेपछि त्यो प्रेम हुने सम्भावना हुन त प्रेम त जहिले पनि हुन सक्ने सम्भावना रहने नै भयो होइन।
हजुर, अब 30 रनिङ गर्दैछु। अब यस्तो छ, म अहिले प्रेम गर्दैन भनेर बस्छु, तर कहाँ गएर कतिखेर कोसँग हुन्छ थाहा हुँदैन होइन। तर यति यति कुरा याद छ कि म आफूलाई आफूलाई एकदम कन्फिडेन्ट लुप, क्या मेरो कन्फिडेन्सियलिटी चाहिँ म लो गराउँदिनँ। म मायामा फसेँ पनि म के भन्छ, जस्तै म आफूमा माया, मेरो प्रेम म गर्दिनँ, सिङ्गल छु भन्छु नि होइन, मेरो भविष्यमा होला, तर म आफ्नो भनौँ न क्षमता, आफ्नो आत्मबललाई चाहिँ तल लग्दिनँ कि अझ बढाउँछु। म कमजोर चाहिँ हुँदिनँ मायामा।
त्यो सबै सम्बन्धहरूले तपाईँलाई सिकाएको कुरा चाहिँ के हो?
आत्मविश्वास अनि बलियो बलियो स्ट्रङ चाहिँ हुन पर्दो रहेछ रिलेसनमा। फेरि यस्तो छ, सबैले मलाई धोका दिए होइन नि, फेरि एक दुईजनाले चाहिँ घर परिवार र वंश र समाजले गर्दा चाहिँ मबाट टाढा भए, तर फेरि म्याक्सिमम् चाहिँ मैले छोडे हो कि कन्ट्रोल गर्ने, झगडा गर्ने, डिस्कस, त्यो त चल्दैन नि त मेरो लाइफमा त। अब अहिले आएर ठिकै छ, अन्डरस्ट्यान्डिङ कम्प्रोमाइज त हो मायामा चाहिँ, तर माया भनेपछि चाहिँ गिभ एन्ड टेकको कुरा पनि आउँछ। तर मान्छेले चाहिँ के भन्छ भने माया गर्दाखेरि चाहिँ गिभ मात्र भन्छन्, दिनु मात्र होइन, दिने लिने होइन कि दिने मात्र रे माया, लिने चाहिँ होइन रे। कस्तो मलाई त त्यो विश्वास लाग्दैन। माया भनेको गिभ एन्ड टेक हो कि। सपोज तपाईँको र मेरै कुरा, तपाईँलाई म माया गर्छु भनेपछि म तपाईँलाई माया गर्छु, तपाईँले मलाई माया नगर्ने त, तपाईँले पनि त लिनु पऱ्यो मलाई, म तपाईँलाई दिए जस्तो। गिभ एन्ड टेकको रिलेसन हो कि खास। मान्छेले चाहिँ दिने मात्र भन्छन् नि। अनि मान्छेले पहिलो प्रेममा कहिल्यै भुल्न सक्दैन भन्छन्। पहिलो प्रेम त झन् मलाई यादै आउँदैन। मान्छेले पहिलो प्रेम भुल्ने भए सेकेन्ड रिलेसनमा किन बस्न पऱ्यो, सेकेन्ड लभ किन गर्नु पऱ्यो त होइन? त्यो तडपेर रोएर बस्यो।
होइन, त्यो भुल्न सक्दिनँ भन्ने र फेरि अरू रिलेसनमै बस्दिनँ भन्ने त फरक कुरा होला नि त।
तर मान्छेले भन्छ नि म पहिलो प्रेम कहिल्यै भुल्दिनँ भनेर, नभुल्ने भए सेकेन्ड रिलेसनसिपमा, मेरो आफ्नो पोइन्ट अफ भ्यूमा है, सेकेन्ड सम्बन्धमा चाहिँ सेकेन्ड रिलेसनसिपमा बसिसकेपछि ऊ पहिलो प्रेम त उसले अलरेडी भुलिसक्यो, पास्ट त ती छोडेर आइसक्यो त प्रेजेन्टमा रमाइरहेको छ जस्तो लाग्छ कि।
हजुर,
त्यो मलाई चाहिँ मेरो पहिलो प्रेम भुल्दिनँ, पहिलो प्रेम यस्तो भन्छ, त्यो होला, तर त्यो पहिलो प्रेम म कहिले यादै राख्दिनँ। म जुन मेरो करेन्ट रिसेन्टली जे छ त्यसलाई नै म कसरी जोगाउँ, कसरी सपोर्ट राम्रो गरौँ मेरो रिलेसनमा भन्ने गर्छु कि त्यो चाहिँ हुन्छ, त्यो चाहिँ मलाई लाग्छ।
अलि अगाडिको कुरा गर्छु ल म तपाईँसँग।
हजुर,
त्यो जुन प्रेम सम्बन्ध केही चाहिँ तपाईँले नै छोड्नुभयो, केही चाहिँ उनीहरूले नै तपाईँसँग परिवार या समाजको कुरा लिएर आएर टाढा भयो भन्नुभयो नि, त्यो सम्बन्धहरू छुटिँदाखेरि तपाईँ रुनु पनि भयो है, अघि तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो।
रोएँ नि पागल जस्तो। त्यो रुने भनेको चाहिँ अहिले म सोध्छु, त्यो चाहिँ म एउटा मेरो अलिकति पागलपन जस्तो लाग्ने कि, हुन त म पागल त होइन होइन, अब त्यो एकहोरो माया पनि होइन, त्यो एक किसिमको एट्याच भइसकेपछि चाहिँ त्यो माया हुँदो रहेछ। जस्तै म रोएँ, केही समय रोएँ होइन, तर जति रोए पनि म खाना खान चाहिँ छोडिनँ मैले। मान्छेहरू खाना नखाइ नखाइ दुब्लाएर सिकुटे भएर गर्छन् नि, तर मैले चाहिँ खाना चाहिँ खाने, तर एकदम टेन्सन यस्तो नि त। जस्तै अब म मेरो घरमा दुईवटा कुकुर छ होइन, मलाई एकदमै म एनिमल लभर हो कि डग लभर होइन, म यति माया गर्छु त्यसलाई, सानोमा केही भयो भने त्यसलाई पनि, त्यसलाई केही भयो भने म रुन्छु। जनावरको त्यति माया छ भने झन् आफ्नो मनदेखि दिमागदेखि चाहेको मान्छेको माया अनि छुट्टिँदाखेरि कति हुन्छ त्यो पीडा, त्यो त व्यक्त गर्नै सक्दिनँ म त। अनि
त्यो सम्बन्धमा रहिरहँदाखेरि तपाईँले केही सपना देख्नु भएको थियो होला, हामी भोलि सँगै हुन्छौँ
सपना देखाएको थिएँ, विशेष गरी एकदमै धेरै सपना देख्ने बानीले नराम्रो गरे अब खास रिलेसनसिप मेरो चाहिँ होइन।
जस्तै, कस्तो सपना देख्नुहुन्थ्यो तपाईँ?
लङ लास्टिङ बस्छु होइन, केयर गर्छु, सपोर्ट गर्छु, मलाई पनि माया गर्छ, छुट्टै सपना ऊ र म भनौँ न छुट्टै ठाउँ, अनि हामी हाँसी खुसी घुमेको बसेको बुढाबुढी, त्यो सपना छ नि, त्यो सपना त्यो कल्पना मात्र हो कि, त्यो त कहिले परिणत हुँदै हुँदैन। परिणत त्यो भएर मेरो लाइफमा कहिले भएन। त्यो सपना देख्थेँ मैले। अनि भविष्यमा बच्चा एडप्ट गरेको, मैले मेरो नाम अथवा मेरो पार्टनरको नामबाट कसैलाई चाहिँ उसको नाम दिएको, त्यो अनाथ बालबालिका हुन्छन् सडकमा होइन, अनाथ बच्चाहरूलाई चाहिँ मैले मेरो नाम दिने, त्यो खालको सपना देख्थेँ मैले।
तपाईँले अहिले जे सपना देख्नु भएको छ यही सपना बुझ्ने गरेर चाहिँ कोही मान्छे आएन तपाईँको जीवनमा?
आएँ, त्यही त एक क्षणिक भएको लागि आएँ, लङ लास्टिङ त कहिले आएनन्।
त्यो लङ लास्टिङ गरी कोही आउला भन्ने आशा छ कि छैन तपाईँलाई?
छैन छैन, म त छैन।
किन त्यस्तो आशा नलागेको चाहिँ?
अब त अब एकदमै अब चाहिँ वाक्क भएको छु कि खास चाहिँ यो कुकुर बिरालोको खेल जस्तो, मुसा बिरालोको खेल जस्तोमा चाहिँ यो भविष्यमा आउन सक्ला, तर अहिले चाहिँ मैले मेरो आफ्नो समुदायलाई हेरिरहेको छु, म मेरो अधिकारलाई हेरिरहेको छु, मेरो संस्थालाई हेरिरहेको छु। जुन संस्थाले गर्दा म यहाँसम्म आइसकेपछि मैले मेरो समुदायको माया ममता, उहाँको ब्याक सपोर्टले गर्दा अहिले यो तपाईँसँग यो स्टेजमा बोलिरहेको छु।
हजुर,
उहाँहरूलाई म कसरी बोल्न सक्छु? एउटा मायाको लागि म सबैको माया त बोल्न सक्दिनँ नि त। सबैको माया पाएको छु, सबैको लागि त गर्नु छ मलाई। माया भनेको मेरो पर्सनल कुरा आफ्नो ठाउँमा छ। मेरो अधिकार, हाम्रो अधिकार, हाम्रो अभियानलाई चाहिँ अझ पनि सोसाइटीमा इस्टाब्लिस हुन सकिरहेको अवस्था छैन, त्यो गराउनु छ मलाई। माया त छ नै सेकेन्डरी पार्टमा, फर्स्ट प्रायोरिटी मेरो लागि त मेरो समुदाय हो, मेरो अफिस हो।
मान्छेको जिन्दगी चाहिँ सुनिश्चित हुँदैन, जे पनि हुनसक्छ, अन्त्य के त्यो अनिश्चित छ भन्छन् होइन।
हजुर,
तैपनि हामी सोच्नु चाहिँ सोच्छौँ नि मेरो जिन्दगी यसो यसो भएर अगाडि बढ्ला भनेर। तपाईँ चाहिँ के सोच्नुहुन्छ तपाईँको जीवनको बारेमा? अब योभन्दा अगाडिको जीवन चाहिँ कसरी जान्छ होला, तपाईँ के के गर्नुहुन्छ होला भन्ने?
मेरो त्यस्तो कुनै लक्ष्य नै छैन, बिना लक्ष्यको मान्छे हो खासमा चाहिँ होइन। पहिला म मेरो कुरा है तपाईँलाई भनिहाल्छु, सेयर गरिहाल्छु। सानोमा म खुब नाच्थेँ चाप लगाएर होइन। अनि मम्मीहरूले, मेरो बुवाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने यसले केही न केही गरेर खान्छ। अनि म अलिकति बुझ्ने भइसकेपछि म नाचेर खान्छु, डान्स सिकाउँछु अथवा टिचर हुन्छु, what ever. तर समाजले त्यो डिस्क्रिमिनेसन गर्दा गर्दा चाहिँ मानसिक यातना गर्दा गर्दा त्यो नाच्ने कुरा मैले बिर्सेँ र ब्लु डायमन्ड सोसाइटीमा आएर होमिएँ, म इन्गेज भएँ होइन। त्यहाँ आउँदाखेरि त मेरो मात्र पीडा हो त, सयौँजना तेस्रो लिङ्गी समलिङ्गी साथीहरूको चाहिँ पीडा, घर परिवार समाजबाट निकालेको अपहेलित। अब त के गर्नुपर्छ अनि मैले सोचेँ मेरो कुरा बदलियो, मलाई केही गर्नु छ मेरो अधिकारको लागि, हाम्रो अधिकारको लागि होमिएँ होइन। यहाँसम्म आउँदाखेरि जुन मेरो सपना थियो डान्स डिरेक्टर अथवा डान्स टिचर हुने, नाच्ने, त्यो त डिस्क्रिमिनेसनले गर्दा त्यो कुरा त त्यहीँ बिर्सेर आएँ मैले, किनकि त्यो हुनै सकेन। जस्तै तपाईँ केही गर्न चाहनुहुन्छ भने तपाईँलाई विदाउट प्रब्लम, विदाउट भनौँ न डिस्क्रिमिनेसन, तपाईँले आफ्नो मनले स्वच्छ रूपले गर्नु खोजिरहनु भएको छ त वातावरण त्यही अनुसारको क्रिएट भयो भने त गर्नुहुन्छ। माहौल बिग्रियो भने तपाईँले कसरी गर्नुहुन्छ? हो त्यो माहौल बिग्रियो त्यहाँ आएँ अब यो गर्छु भनेर भविष्यमा चाहिँ मलाई यो बन्छु भन्ने चाहिँ थाहा छैन, तर एकदमै राम्रो नेत्री बन्ने चाहिँ मलाई छ, समलिङ्गी तेस्रोलिङ्गीहरूको नेतृत्व लिने। र भविष्यमा चाहिँ जबसम्म सोसाइटी र हाम्रो परिवार राष्ट्रले चाहिँ बुझ्दैन तबसम्म यो अधिकारको लागि लडिरहन्छु म। तर मान्छेले मलाई एउटा रोल मोडलको रूपमा लिनुहुन्छ होइन, त्यो रोल मोडल कायम चाहिँ गर्छु होइन। त्यो बाहेक चाहिँ म यो बन्छु त्यो गर्छु भन्ने चाहिँ मैले केही सोचेको छैन। मेरो ठुलो लक्ष्य नै, मेरो मेन लक्ष्य नै मेरो समुदायको हक अधिकार चाहिँ अझै पनि इस्टाब्लिस भइसकेको छैन, त्यसलाई गराउनु। जबसम्म मानिसको इच एन्ड एभ्री मान्छेको चाहिँ हेर्ने दृष्टिकोण र सोच्ने विचार चाहिँ सकारात्मक हुँदैन तबसम्म लडिरहन्छु।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ।
हजुर
यति बेला तपाईँको र मेरो कुराकानी सुनेर जतिजना बसिरहनु भएको छ उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
हजुर। अन्त्यमा अब थाहा संसार अनि हजुरलाई thank you so much, धन्यवाद दिन चाहन्छु मलाई यसरी बोलाएर मेरो आफ्नो विचारहरू, स्पेसली प्रेम अनि सम्बन्ध पीडाको कुराहरू चाहिँ सेयर गर्न पाएकोमा एकदमै खुसी छु म। किनकि कति मान्छेहरूलाई चाहिँ के अरे यो तेस्रो लिङ्गी समलिङ्गी कुनै माया प्रेम हुन्छ र भन्ने कुनै सोच्नुहुन्छ। जस्तै इन जेनरल महिला र पुरुषको सम्बन्ध, माया ममताको कुराहरू देखिरहेको मान्छे, बुझिरहेको मान्छेले चाहिँ तेस्रो लिङ्गी समलिङ्गीको माया ममता नै हुन्छ र उनीहरूले कसरी लभ गर्छन्, उनीहरूको कसरी फिजिकल हुन्छ, त्यो क्वेसनिङको कुरा आउँछ। त्यो होइन, हाम्रो पहिचान फरक छ, हाम्रो यौनिकता फरक छ, तर मान्छे चाहिँ हामी पनि मान्छे नै हौँ। काट्यो भने हाम्रो पनि रगत आउँछ, अनि हाम्रो रोयो भने हाम्रो नि त्यही आँसु आउने, फरक त होइन होइन। तर जति पनि हाम्रो कार्यक्रम सुनिरहनुभएको साथीहरू हुनुहुन्छ, श्रोताहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ एकदमै भविष्यमा समलिङ्गी तेस्रो लिङ्गी समुदायको साथीहरूलाई देख्नुभयो भने चाहिँ एकदमै रेस्पेक्ट गरिदिनु होला, माया गरिदिनु होला, ममता गरिदिनु होला, डिस्क्रिमिनेसन नगरिदिनु होला होइन। तपाईँको एउटा वचन, एउटा माया, एउटा राम्रो बोलीले गर्दाखेरि चाहिँ त्यो पीडामा बसेको समलिङ्गी तेस्रो लिङ्गीहरूलाई चाहिँ अलिकति अगाडि आउन चाहिँ हौसला मिल्छ। यदि तपाईँहरूले चाहिँ नकारात्मक शब्द हिचकाए हिचेरा भनेर डोमिनेट गरिदिनु भयो भने चाहिँ त्यो उहाँहरूको आउन लागेको जोस जाँगर हौसला पनि ती मरेर जान्छ होइन। अनि उहाँहरू एकदमै पीडामा बसेर डिप्रेसनमा जाने, आफूले आफूलाई एकदमै प्रब्लममा क्रिएट गर्ने पनि हुन्छन्। त्यसैले यहाँहरूको एउटा सानो सहयोग, एउटा सानो राम्रो बोली, एउटा सपोर्टले गर्दा पनि हाम्रो जिन्दगी चाहिँ एकदमै धेरै अगाडि जान सक्छ। त्यसैले
पछि पछि पनि तपाईँसँग कुराकानी गरिरहँला।
हुन्छ,
आजलाई तपाईँलाई धेरै धन्यवाद।
हस्, thank you so much हजुरलाई पनि।
कार्यक्रम बहकिने मनमा तपाईँले आज कुराकानी सुन्नुभयो तेस्रो लिङ्गी अधिकारकर्मी भूमिका श्रेष्ठसँग। उहाँसँग कुराकानी तपाईँलाई कस्तो लाग्यो? तपाईँले बहकिने मनको फेसबुक पेज जसमा 1,32,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ, त्यो पेजमा तपाईँ कमेन्टमा त्यहाँ लेख्नुहोला यो कार्यक्रम सुनेपछि। अनि।